ल हेर्नुहोला, मेरो मौरी भर्खरै भागिसकेको थियो। भाग्दै गरेको मैले देखेर यहीँ नजिकै रुखमा बस्न गयो। अनि यसो त्यो गोलामा हेरिरहेको त रानीलाई मैले देखिहालेँ। रानीलाई फेरि च्याप्प समातेर यहीँ घरबाट भागेको, फेरि यहीँ घरमा त्यो रानी ल्याएर राखेँ। रानी हालेको एकछिन पछाडि मौरीहरू आउन सुरु गरिसक्यो। मैले अहिले चाहिँ क्विन गेट लगाएको छु। क्विन गेट लगाउनु पर्छ रानो छोपिसकेपछि, मजाले कतैतिरबाट प्वाल नराख्ने, क्विन गेट छिर्नलाई छिर्न नमिल्ने गरी बनाउने सबैतिर। ल हेर्नुहोला, मौरी फेरि आइसकेको छ। भाग्दै गरेको मैले ठ्याक्क देखेँ अनि देखेपछि नजिकै रुखमा बस्न गयो। मैले रानी त्यहाँबाट छोपेर ल्याएँ अनि रानीलाई यसमा हालिदिएँ। मौरी आउन सुरु गरिसक्यो। मैले रानो हालेको लगभग 5-10 मिनट पछाडि नै आइसक्छ, धेरै बेर बस्दैन रानीविहीन मौरीहरू। हेर्नुहोला, यदि तपाईँहरू पनि यस्तै भयो भने जहाँ बस्न जान्छ त्यो बसेको ठाउँमा यसो हेरिराख्ने। अरू कर्मी मौरीहरू सबै बसिसकेपछि एकैछिनमा त्यहाँ बाहिर निस्कन्छ रानी, अथवा रानी त्यहाँ देखिन्छ। रानी देखिसकेपछि रानीलाई च्याप्प समाउने, समाएर ल्याएर फेरि त्यही घरमा हालिदिने अनि क्विन गेट लगाउनु पर्छ। अनि सबै मौरीहरू यसरी आउँछ। ल हेर्नुहोला, हेर्दै गर्नुहोला, मौरी पुरै आइसकेको छ। धेरै त थिएन यसमा, 2 फ्रेमको मौरी हो, तैपनि फेरि फर्काउन सक्सेस भए। अब चाहिँ यो मौरीलाई जब मौरीले खानेकुरा बोक्दैन तबसम्म हामीले यसलाई क्विन गेट निकाल्नु हुँदैन।